नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ।
नमस्कार,
म गौतम रेग्मी।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री ओलीद्वारा केन्द्रीय समिति बैठकमा सरकारले गरेका कामको फेहरिस्त प्रस्तुत। यति होल्डिङ्स र एमसीसीको बचाव।
विदेशीबाट नेपालीले लिएको छ।
नेकपाको महाधिवेशन आगामी वर्षको चैतमा गर्न प्रस्ताव, पार्टी र सरकार विरुद्ध बोले कारबाही गरिने।
वाइट बडीमा गरिएको लगानीबारे सांसदहरूले उठाए प्रश्न। भुक्तानी सुरु भइसकेकाले जोखिम नरहेको अर्थमन्त्रीको प्रश्नोक्ति।
केही समय व्यवस्थापकीय कमजोरीले यहाँ समस्या आएकै हो।
कोरोना संक्रमण रोक्न सीमा नाकामा उच्च सतर्कता, रसुवा र तातोपानी नाका 2 साताका लागि बन्द, झापामा हेल्प डेस्क।
विश्वभर फैलिएको कोरोना नियन्त्रणमा समस्या। भाइरस विरुद्धको खोप निर्माणमा जुटे चीन, अमेरिका र अस्ट्रेलिया।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प फेब्रुअरीमा भारत आउँदै बृहत व्यापार सम्झौताको तयारी।
र ए डिभिजन लिगमा मनाङ मर्स्याङदीद्वारा सङ्कटा 3-0ले पराजित। दोस्रो स्थानमा रहेको मचिन्द्रसँग मनाङको अङ्क बराबरी। गौतम, नेकपाको केन्द्रीय कमिटिको बैठक आजदेखि सुरु भएको छ र दुवै अध्यक्षले बैठकमा राजनीतिक प्रतिवेदन पेश गरेका छन्।
हो प्रभा, र बैठकको सुरुमै प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी ओलीले सरकारले गरेका कामहरूको बारेमा ब्रिफिङ गरेका थिए र एकदमै चर्चा र विरोध भएको यति होल्डिङ्सलाई दिएको जग्गा र एमसीसी यो विषयमा गलत सरकार कतै पनि छैन भन्ने प्रश्नोक्ति पनि उनले दिएका थिए। अब एभिन्युज एट 7 को सुरुवात गरौँ नेकपा केन्द्रीय कमिटी बैठकमा प्रधानमन्त्री केपी ओलीले राखेका भनाइ सम्बन्धी प्रसङ्गबाटै। नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले सरकार विरुद्धको प्रचारलाई आक्रामक बनाइएको आरोप लगाएका छन्, तर सरकार प्रचार युद्धमा नलागी गलत प्रचारलाई कामले जवाफ दिने उनको भनाइ थियो।
नेकपाको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै ओली सरकार विरुद्ध प्रचार युद्ध मात्रै नभई आक्रमण नै डरलाग्दो गरी छेडिएको गुनासो गरे। उनले सरकार विरुद्धको आक्रमणको वाद विवाद नगरी काम गरेर जवाफ दिने पनि बताए।
वाद विवादबाट होइन, हामी हाम्रा उपलब्धिहरूबाट, कामका परिणामहरूबाट, नतिजाहरूबाट जवाब दिँदै आएका छौँ र नतिजाहरूबाट हामी जवाब दिन्छौँ। हामी जवाब दिन सक्ने ठाउँमा छौँ।
प्रधानमन्त्री ओलीले वैचारिक आग्रह पूर्वाग्रहबाट सरकारको लोकतन्त्रप्रतिको निष्ठामाथि प्रश्न उठाउने गरिएको दावी गरे। अन्तर्राष्ट्रिय मूल्य मान्यता र राजनीतिक प्रणालीका लोकतान्त्रिक विशेषतालाई जनताको जनवाद भनेर नामाकरण गरिएको ओलीको भनाइ थियो।
तर हामी वैचारिक आग्रह पूर्वाग्रहका कुराभन्दा माथि उठेर 21औँ शताब्दीमा मानव जातिले वैचारिक क्षेत्रमा या दार्शनिक क्षेत्रमा, वैचारिक क्षेत्रमा, व्यवहारिक क्षेत्रमा प्राप्त गरेका उपलब्धिहरू, मूल्यहरू, मान्यताहरू, तिनीहरूको दाँजोमा, तिनीहरूको कसीमा आफूलाई प्रस्तुत गर्नु छ।
सरकारले गरेको कामको फेहरिस्त प्रस्तुत गरेका प्रधानमन्त्रीले विश्वका कुनै पनि सूचकाङ्कमा नेपाल कमजोर नभएको दावी गरे। नेपालको व्यावसायिक वातावरण गत वर्ष 10औं स्थानमा रहेकोमा यस वर्ष 94औं स्थानमा रहेर 16औं अङ्कमाथि उक्लिएको प्रधानमन्त्रीको दावी थियो।
यहाँ मानवाधिकारको स्थिति सुधारोन्मुख छ, यहाँको लगानी जनतामुखी छ, यहाँ लोकतान्त्रिक प्रणाली छ, यहाँ ट्रान्सपरेन्सी छ, यहाँ सुशासनतर्फ उन्मुख छ आदि कुराहरू भनेर यो ठिकै बाटोतिर अगाडि बढेको छ भन्ने हिसाबले यसको छनौट भएको हो।
प्रधानमन्त्री ओलीले नेपाल ट्रस्टको जग्गा यति होल्डिङ्सलाई लिजमा दिने सवालमा सरकारले कुनै गल्ती नगरेको दावी गरे।
गोकर्ण रिसोर्ट उहिले दरबारले विदेशीलाई लिजमा दिएको थियो, विदेशीबाट नेपालीले लिएको छ। अब हाम्रो भनाइ के त, गोकर्ण रिसोर्ट लैलैमा लागेर कुनै एउटा ब्ल्याकमेलरले ब्ल्याकमेल गर्न पाएन भन्दैमा हामी त्यसका पछाडि जान्छौँ।
गोकर्ण रिसोर्ट के बन्द गर्नुपर्छ भन्ने हाम्रो धारणा हो।
प्रधानमन्त्री ओलीले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई इन्डो प्यासिफिक रणनीतिसँग जोड्नु आवश्यक नरहेको बताए। नेपालको सार्वभौम सत्ता र स्वाधीनतालाई एमसीसीले कुनै पनि असर नपार्ने र नेपाललाई होच्याउने अपमान गर्ने कुरा सम्झौतामा नभएकाले यसबारे स्पष्ट हुन पनि केन्द्रीय सदस्यहरूलाई आग्रह गरे। नेपाल भ्रमण वर्ष 2020लाई कोरोना भाइरसको संक्रमणले केही प्रभावित पार्ने देखिएको उल्लेख गर्दै सरकारले आवश्यक सावधानी अपनाउने स्पष्ट पारे। केन्द्रीय समितिको दोस्रो बैठक अस्वाभाविक ढंगले विलम्ब हुन गएको भन्दै उनले सरकारको कारणले वा प्रधानमन्त्रीले समय दिन नसकेकाले बैठक विलम्ब भएको भ्रम नराख्न आग्रह गरे।
आजदेखि सुरु भएको नेकपा केन्द्रीय कमिटी बैठकमा राजनीतिक, साङ्गठनिक र विधान संशोधन प्रस्ताव प्रस्तुत गरिएको छ। अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालद्वारा संयुक्त रूपमा प्रस्तुत राजनीतिक प्रतिवेदनमा 2077 साल चैतमा एकतापछिको पार्टीको पहिलो महाधिवेशन गर्न प्रस्ताव गरिएको छ। प्रतिवेदनमा 2077 चैत 25 देखि 30 गतेसम्म राष्ट्रिय महाधिवेशन गर्ने प्रस्ताव गरिएको हो। प्रतिवेदनमा 2077 भदौदेखि मङ्सिरसम्म सबै स्थानीय र प्रदेश तहको अधिवेशन गरिसक्ने बताइएको छ। त्यस्तै नेकपाले पार्टी र सरकार विरुद्ध जनतामा भ्रम छर्ने गरी बोल्ने, लेख्ने तथा त्यस विपरीत भेला बैठक गर्न बन्द गर्ने भएको छ। प्रतिवेदनमा अनुशासनहीन काम गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउने पनि उल्लेख छ। त्यस्तै प्रतिवेदनमा सरकारका कामहरूको सामान्य समीक्षा गरिएको छ, जसमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ प्रणाली र अभ्यासको सन्दर्भलाई ध्यानमा राख्नुपर्ने तथा पार्टी एकताको विशिष्टता र यो प्रक्रियामा भएको ढिलाइको सन्दर्भलाई पनि विचार गर्नुपर्ने उल्लेख छ। लामो समयसम्म पार्टी कमिटीहरूको अभावले गर्दा न सरकारले गरेका राम्रा कामको प्रचार व्यवस्थित रूपले जनतामा हुन सक्यो, न सरकारलाई कमी कमजोरीबाट बचाउन पार्टीले नेतृत्वदायी भूमिका नै खेल्न सक्यो भन्ने किसिमका बुँदाहरू पनि प्रतिवेदनमा उल्लेख गरिएका छन्। राष्ट्रिय सभागृहमा बुधबारबाट सुरु भएको बैठकमा पेश भएका प्रतिवेदनमाथि भोलिदेखि 3 ठाउँमा समूहगत रूपमा छलफल हुनेछन्। प्रतिवेदनमाथि नेताहरूले समूहगत रूपमा मात्रै छलफलमा सहभागी हुने व्यवस्था मिलाइएको छ। समूहमा सचिवालय सदस्यहरू भने सहभागी हुने छैनन्। सभागृह, धुम्बाराही र पेरिस डाँडामा समूहगत रूपमा छलफल हुने नेकपाले जनाएको छ। 15 समूहमा हुने उक्त छलफलमा एक समूहमा 29 केन्द्रीय सदस्य रहनेछन्। प्रभा, अहिले कोरोना भाइरसको त्रास विश्वभर नै छ र चीनको वुहानमा त अहिलेसम्म 100 भन्दा धेरै व्यक्तिको मृत्यु भइसकेको छ र नेपालमा पनि एकजना व्यक्तिमा यो भाइरसको सङ्क्रमण पुष्टि भएपछि सतर्कता अपनाइएको छ।
हो गौतम, र औषधि भन्दा पनि सतर्कता अपनाउनु पर्ने चिकित्सकहरूले बताइरहँदा भाइरस विरुद्धको खोप निर्माणमा अमेरिका, चीन र अस्ट्रेलिया जुटेका छन्। र यही सम्बन्धी खबर अब विस्तृतमा। चीन लगायत विश्वका 16वटा देशमा देखा परिसकेको कोरोना भाइरस नियन्त्रणका लागि अन्तर्राष्ट्रिय समुदाय लागि परेको छ। तर हालसम्म कुनै औषधि समेत नरहेको यो भाइरस नियन्त्रणका लागि औषधि भन्दा पनि सावधानी अपनाउनु पर्नेमा चिकित्सकले जोड दिएका छन्।
नोभल कोरोना भाइरस संक्रमित व्यक्तिमा सुरुमा रुघाखोकी, श्वास प्रश्वासमा समस्या र बिस्तारै रोग बढ्दै गएपछि निमोनिया देखा पर्दछ। यो भाइरस नै नयाँ भएकाले यसका लागि अहिलेसम्म कुनै औषधि पत्ता लागिसकेको छैन। भाइरस संक्रमण भएको 2 दिनदेखि 2 सातासम्म यसको लक्षण देखा पर्ने भएकाले विशेष सतर्कता अपनाउनु आवश्यक रहेको चिकित्सकहरूको भनाइ छ।
यो चाहिँ तपाईँको प्रिकसन चाहिँ कसरी लिने भन्दाखेरिमा जस्तै अरू खालको रुघाखोकीमा जस्तो खालको लिने हो त्यस्तै खालको लिने हो। यसमा पनि पर्सनल हाइजिनको कुरा आउँछ, मुख्य गरेर हात सफा गर्ने अथवा यो श्वास प्रश्वासबाट सर्छ भन्ने कुरा छ अहिलेसम्म। त्यो भयो भनेदेखि जसलाई रुघाखोकी लागेको छ उहाँहरू छुट्टिएर बस्नु पर्यो, एकै ठाउँमा बस्नु भएन, मास्क लगाउनु पर्यो।
श्वास प्रश्वासबाट सर्ने रोग भएकाले धेरै भिडभाडमा जान नहुने, साबुन पानी वा सेनिटाइजरले हात धुनुका साथै सही तरिकाले मास्क प्रयोग गर्न चिकित्सकहरूले सुझाव दिएका छन्।
जुन हामीले नर्मल्ली सर्जिकल मास्कहरू गर्दाखेरि चाहिँ त्यो अगाडिबाट आउनेलाई लोक्छ, तर साइडबाट यताबाट जाने जुन हामीले प्रोपरली लाउन नसक्दाखेरि रोक्न नसक्न सक्छ। त्यसै भएर त्यो स्पेसल्ली डिजाइन गरे मास्क हुन्छ जुन N95 भन्छ, N99 भन्छ, तिनीहरू चाहिँ जुन स्पेसल्ली बनाएको भाल्भबाट मात्रै हावा जान्छ र अरू ठाउँबाट छिर्न सक्दैन। त्यसले गर्दाखेरि हाम्रो कीटाणुहरू चाहिँ हाम्रो अनुहारबाट अथवा हाम्रो नाक अथवा मुखबाट शरीरमा प्रवेश गर्ने सम्भावना कम हुन्छ।
नेपालमा पनि यो भाइरसको संक्रमण देखिएको छ, तर भाइरस देखिँदैमा त्रसित हुनुभन्दा विशेष सतर्कता अपनाउन चिकित्सकहरूले आग्रह गरेका छन्। एबी न्युज खबरका लागि त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
उत्तरी छिमेकी मुलुक चीनसँग जोडिएको रसुवाको रसुवागढी नाका 2 साता बन्द गरिने भएको छ। चीनको वुहानमा कोरोना भाइरसले महामारीको रूप लिएको र सो भाइरस भित्रने डरले रसुवागढी नाका 15 दिनका लागि बन्द गरिएको छ। दुवै देशका अधिकारी बीच बसेको बैठकले कोरोना भाइरसको संक्रमण रोक्नका लागि 2 साता नाका बन्द गरिएको बताइएको छ। कोरोना भाइरसको संक्रमण चीनबाट फैलिएको हो। चीन प्रवेशको पास भएका रसुवावासीका लागि भने नाका आसपासमै रहेका पसलसम्म किनमेलका लागि जान भने छुट दिएको छ। रसुवागढी नाकामा रहेका अध्यागमन कार्यालय भन्सार लगायतका कार्यालय भने खुल्ला रहने बताइएको छ। यसैबीच रसुवागढीमा शनिबारबाट स्वास्थ्य परीक्षण कक्ष सञ्चालनमा ल्याइए पनि प्रभावकारी नभएपछि कोरोना भित्रने त्रास बढेको थियो। स्वास्थ्य परीक्षण कक्षमा रक्तचाप जाँच्ने मेसिन समेत छैन। 2 वर्ष अघि नै टिनले बारेर बनाइएकोमा एकजना मात्र स्वास्थ्य सहायक खटाइएको छ। सरकारले पूर्वी नाका काकडभिट्टामा कोरोना भाइरसको जाँचका लागि स्वास्थ्य परीक्षण कक्ष स्थापना गरेको छ। भन्सार बिन्दुमा स्थापना गरिएको स्वास्थ्य परीक्षण कक्षमा तेस्रो मुलुकबाट आएका नागरिकहरूमा कोरोना भाइरस परीक्षण गरिनेछ। भारत, भुटान, बंगलादेश र म्यानमारबाट नाका नजिक रहेका कारण काकडभिट्टाबाट उच्च सतर्कता अपनाइएको छ।
जति पनि टुरिस्टहरू छन् उहाँहरूलाई चाहिँ त्यो अध्यागमनबाट चाहिँ हामीले त्यहाँबाट कलेक्सन गरेर त्यस्ता शङ्कास्पद बिरामीहरू, ज्वरो आएका बिरामीहरू होइन छन् भने चाहिँ हामीले त्यो हेल्थ डेस्कमा स्क्रिनिङ गरेर तत्काल हेल्थ पोस्टमा पठाएर त्यसलाई सम्बन्धित ठाउँमा पठाउने हामी काम गर्छौँ।
विस्तृत स्वास्थ्य जाँच गर्ने व्यवस्था समेत मिलाइएको स्वास्थ्य कार्यालय झापाले जनाएको छ। र यही विषयमा थप जानकारी दिन यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता सन्तोष नेउपाने। सन्तोष, सरकारले पूर्वी नाका काकडभिट्टामा स्वास्थ्य परीक्षण कक्ष स्थापना गरेको भनेर बताइएको छ। कसरी त्यहाँ स्वास्थ्य परीक्षण गरिन्छ यो विषयमा विस्तृतमा बताइदिनुहोस् न।
प्रभा, खास गरी सरकारले पूर्वी नाका काँकरभिट्टामा कोरोना भाइरसको जाँचका लागि हेल्प डेस्क स्थापना गरेको हो र भन्सारको मुख्य बिन्दुमै स्थापना गरिएको हेल्प डेस्क भने नामै मात्रको छ र चीनमा देखा परेको यो कोरोना भाइरसको सङ्क्रमण चाहिँ नेपालमा पनि देखा परिसकेपछि सम्भावित नाकाहरूमा चाहिँ सरकारले चाहिँ निगरानी गर्दै र कडाइ गर्नका लागि हेल्प डेस्क स्थापना गरेको हो र हेल्प डेस्कमा चाहिँ शङ्का लागेका मानिसहरूलाई जुन ओहोरदोहोर गरिरहन्छन् र विदेशी नागरिकहरूलाई सोधखोज गर्ने र सोधखोज गरिसकेपछि उनीहरूमा चाहिँ रुगा खोकी, ज्वरो, मर्की लगायतका समस्या देखा परेको खण्डमा र शङ्का लागेको खण्डमा चाहिँ नजिकै रहेको काँकरभिट्टा स्वास्थ्य चौकीमा रहेको आइसोलेसन रुममा पठाउने व्यवस्था मिलाइएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। प्रभा,
सन्तोष, रसुवागढीमा पनि शनिबारदेखि स्वास्थ्य परीक्षण कक्ष सञ्चालन त गरिएको थियो, तर त्यति प्रभावकारी देखिएको छैन भनेर खबरहरू आइरहेका छन् र यता स्वास्थ्य जाँच गर्ने व्यवस्था पूर्ण रूपमा मिलाइएको भनेर स्वास्थ्य कार्यालय झापाले पनि जनाइराख्दा र तपाईँले एकछिन अगाडि मात्र नामको मात्र हेल्थ डेस्क रहेको भनेर पनि जानकारी गराउनु भयो। जुन दाबी गरिएको छ यसलाई कसरी पूर्णतः रूपमा ल्याइन्छ यो विषयमा पनि बताइदिनुहोस् न त।
खास गरी प्रभा, भारत, भुटान, बङ्गलादेश, म्यानमार, चीन लगायतका सयौं विदेशी नागरिक यो नाका हुँदै नेपाल प्रवेश गर्छन् र अत्यन्तै व्यस्त मध्येको यो नाका एक हो र यो नाकामा हेल्प डेस्क स्थापना गरिएको छ, तर आवश्यकीय उपकरणहरू, आवश्यकीय सामग्रीहरू चाहिँ हामीलाई अहिलेसम्म उपलब्ध भइ नसकेको भनेर त्यहाँ कार्यरत नर्सहरूले पनि हामीलाई केही समय अगाडि जानकारी दिनुभएको थियो र जिल्ला जनस्वास्थ्य कार्यालय झापाले भने सम्पूर्ण उपचार व्यवस्था मिलाएको भनेर दाबी गरिरहेको छ। तर त्यहाँ प्रत्यक्ष रूपमा निगरानी गर्दा त्यहाँको अवस्था हेर्दाखेरि सङ्क्रमणलाई रोक्नका लागि हेल्प डेस्क मात्रै काफी हुँदैन भन्ने हामी अनुमान गर्न सक्छौँ। प्रभा।
हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सन्तोष नेउपाने र हामीलाई सरकारले पूर्वी नाका काकडभिट्टामा कोरोना भाइरसको जाँचका लागि स्वास्थ्य परीक्षण कक्ष स्थापना गरेको र त्यहाँ के कस्तो छ व्यवस्था यो विषयमा विस्तृतमा जानकारी गराउनु हुँदै थियो र उहाँले जानकारी गराए अनुसार त्यहाँ गएर जुन स्वास्थ्य जाँच गर्ने व्यवस्था सरकारले चाहिँ स्वास्थ्य कार्यालय झापाले पूर्ण रूपमा तयारी भएको भनिरहँदा पनि त्यहाँ गएर हेर्दा त्यहाँ रहेका स्वास्थ्य कर्मीहरूले जुन व्यवस्था गरिएको छ भनेर दाबी गरिरहेको छ त्यो अनुसार नभएको भनेर पनि जानकारी गराउनु हुँदै थियो। अब बाँकी खबरतर्फ लागौँ। कोरोना भाइरसले विश्वभरि त्रास फैलाइरहेका बेला केही राष्ट्र भने यस विरुद्धको खोप निर्माणको तयारीमा जुटेका छन्। चीन, अमेरिका र अस्ट्रेलिया रोग विरुद्धको अभियानमा जुटेका हुन्।
2 days ago, speaking to travellers, you could barely find somebody who was all that worried about the situation.
डिसेम्बरको अन्त्यमा चीनको वुहानमा पहिलो पटक देखिएको कोरोना भाइरसको संक्रमण विश्वव्यापी रूपमा फैलिएको छ।
Now you have people here queuing up to buy face masks.
हालसम्म वास्तविक उपचार पद्धति तथा नियन्त्रण विधि पत्ता लागि नसकेको अवस्थामा यसको फैलावट भने निकै तीव्र बन्दै गएको छ।
They're cancelling their trips. In some cases, they've had the trips cancelled for them. For example, China's neighbour, North Korea, has cancelled all tour groups coming in for the Lunar New Year.
corona भाइरसको संक्रमणले गम्भीर त्रास सिर्जना गरिरहेका समयमा बेलायतले चीनको वुहानबाट फर्कने आफ्ना नागरिकलाई 2 हप्तासम्म विशेष निगरानीमा राख्ने तयारी गरेको छ।
Scientists are recommending that nobody travels to Wuhan. This is the city where this outbreak started.
मुलुकमा कोरोना भाइरसको संक्रमण रोक्न सरकारले यस्तो निर्णय गरेको हो।
And they're also saying people shouldn't leave that city.
अन्य बेलायतीलाई चीनको मूल भूमि भ्रमण नगर्न पनि appeal गरिएको छ।
That's a city of 11 million people. And they're suggesting during the Spring Festival, the most important festival in this country, that people shouldn't be coming and going from there.
आफ्ना नागरिकको उद्धारका लागि बेलायतले वुहानबाट 200 विमान सञ्चालन गर्ने बताएको छ। यससँगै Australia, Japan, America र युरोपेली सङ्घले पनि चीनमा रहेका आफ्ना नागरिकलाई सुरक्षाका उपाय पर्याप्त अपनाउँदै स्वदेश फर्कन आग्रह गरिसकेका छन्।
Really, though, you can understand why people are worried. We had officials, they held a press conference today warning that this virus could mutate. And if it mutated, it could be even more contagious.
यस क्रममा अस्ट्रेलियाले चीनबाट फर्किरहेका 600 नागरिकलाई क्रिसमस टापुमा 2 हप्तासम्म निगरानीमा राख्ने बताएको छ।
So if you compare travel patterns in 2002, when the SARS outbreak happened and 600 people, more than 600 people died, compare that to now, and you can kind of understand why all this travel is worrying people.
मुख्य भूमिभन्दा करिब 2000 kilometre टाढा Christmas आइल्यान्डमा उनीहरूलाई कोरोना भाइरसको संक्रमण जाँच्न राखिने भएको हो। अर्कोतर्फ British एयरवेजले Heathrow विमानस्थलबाट Shanghai र बेजिङका लागि गर्दै आएको दैनिक उडान जनवरी 31 सम्मका लागि स्थगित गरेको जनाएको छ।
So in 2002 for SARS, compare
युनाइटेड एयरलाइन्स, एयर क्यानाडा र क्याथे प्यासिफिक एयरवेजले पनि यसअघि नै चीनको मुख्य भूमिका लागि गर्दै आएका उडानहरू स्थगित गरिसकेका छन्। यसैबीच चीनमा धेरैको ज्यान लिइसकेको कोरोना भाइरसको फैलावट नियन्त्रण गर्न सहयोग पुर्याउने गरी अस्ट्रेलियाले अर्को प्रकारको भाइरस बनाएको दावी गरेको छ। उक्त भाइरसले कोरोना भाइरसको परीक्षण र उपचारमा महत्त्वपूर्ण सहयोग पुग्ने विज्ञहरूको दावी छ।
疫 情传播途进一 步 扩大了风险。
त्यस्तै चीनले पनि उस्तै अर्को भाइरसको जिन आफूले विकास गरिरहेको जनाएको छ।
当前正值 春运，人员流动性激增，客观 上加大了疫情传播的 风险和防控的难度。
अमेरिकाले भने कोरोना भाइरसको संक्रमणको फैलावट रोक्ने प्रयास स्वरूप औषधिको विकास भइरहेको बताएको छ। तिनै मुलुकले आफूले प्राप्त गरेको सफलतालाई विश्व स्वास्थ्य संगठनसम्म पठाउने तयारी गरिरहेको बताएका छन्।
接触 比较多的，像门 把手啊，重要的一些区 域进行消毒。
संगठनको परीक्षणपछि मात्रै चीन, अमेरिका वा अस्ट्रेलियाका उपलब्धिहरू कार्यान्वयनमा जानेछन्।
Have any respiratory symptom actually did not fulfill the reporting criteria.
यस्तो भयावह बनिरहेको परिस्थितिमा करिब 16 मुलुकमा संक्रमण फैलिसकेको कोरोना भाइरसले कस्तो अवस्था ग्रहण गर्नेछ यसबारे केही भन्न सकिने अवस्था नरहेको विज्ञहरूले बताएका छन्।
And so the doctor did not gown up the full personal protective equipment as suggested.
For the second case, he has stayed in a hotel for a night while he has symptoms.
Gautam, आजको अर्थ समिति बैठकमा नागरिक लगानी कोषले नेपाल वायु सेवा निगमलाई दिएको कर्जाको जोखिमको बारेमा चाहिँ सांसदहरूले प्रश्न उठाएका छन्।
र बैठकमा उपस्थित भएका अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले भने सांसदहरूले नेपाल वायु सेवा निगमले ऋण तिर्न सक्दैन कि भन्ने प्रश्न उठाइरहँदा भुक्तानी प्रक्रिया सुरु भइसकेकाले यसमा नआत्तिन र शङ्का नगर्न आग्रह गरेका छन्। अब यसै सम्बन्धी थप खबर। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नागरिक लगानी कोषले नेपाल वायु सेवा निगमलाई दिएको कर्जाको जोखिम नरहेको बताएका छन्। संसदको अर्थ समितिको बैठकमा मन्त्री खतिवड़ाले नागरिक लगानी कोषले निगमको वाइड बडी खरिदमा गरेको लगानीको भुक्तानी प्रक्रिया सुरु भइसकेकाले जोखिम कम हुँदै गएको दावी गरेका हुन्। उनले नागरिक लगानी कोषको प्राथमिकता अनुसार लगानीको सीमा तोकिएको र वायु सेवा निगमलाई सरकारले ग्यारेन्टी दिएपछि मात्रै कर्जा दिएको स्पष्ट पारे।
वायु सेवा निगममा भएको ग्यारेन्टीको सन्दर्भको प्रश्न आयो। केही समय व्यवस्थापकीय कमजोरीले त्यहाँ समस्या आएकै हो। अहिले त ऋणको सामा ब्याज भुक्तानीको प्रक्रिया पनि अघि बढाएको छ र हामीलाई आशा छ त्यसले समयमा ऋण तिर्छ।
नागरिक लगानी कोष ऐन 2047लाई संशोधन गर्न बनेको विधेयकमाथिको दफावार छलफलमा सांसद दिव्यमणि राज भण्डारीले नागरिक लगानी कोषले नेपाल वायु सेवा निगमको वाइड बडी खरिदमा गरेको लगानी डुब्न लागेकाले नयाँ ऐनमा यस प्रकारका लगानी गर्न नदिने व्यवस्था गर्नुपर्ने बताए। बैठकमा सांसद सुरेन्द्र प्रसाद पाण्डेले संसदबाट पास गरेर नेपाल वायु सेवा निगमलाई लगानी कोषबाट कर्जा उपलब्ध गराइएकाले निगमले तिर्न नसके सरकारले तिर्नुपर्ने बताए।
एउटा ट्रस्टीको कुरा हो। अर्को चिज चाहिँ यो हामी चाहिँ कमर्सियल्ली कुनै चाहिँ यत्रो ठुलो इन्स्टिट्युसन बनाएर यत्रो चाहिँ डिपोजिटर्सहरूको चाहिँ सेक्युरिटीको निम्ति कुरा गर्ने भएको कारणले गर्दाखेरि यो तिनवटा व्यवस्था होस् भनेर चाहिँ मैले संसदमा प्रस्ताव राखेँ।
यसको अवस्था के हो भने यो यदि नेपाल एयरलाइन्सले तिर्न सकेन भने यो के अरे लगानी कोषले यहाँ लगानी गरे भए पनि त्यो पैसा नेपाल सरकारले तिर्नुपर्छ।
विधेयकमा लगानी कोषको प्रमुख कार्यकारी अधिकृत नियुक्त हुन व्यवस्थापन, अर्थशास्त्र, वाणिज्य, कानुन लगायतका विषयमा स्नातकोत्तर पास भई कम्तीमा 15 वर्ष आर्थिक व्यवस्थापन सम्बन्धी अनुभव भएको व्यक्ति योग्य हुने व्यवस्थामा सहमति भएको छ। समिति सभापति कृष्णप्रसाद दाहालले अर्थ समितिको अर्को बैठकमा विधेयकमा संशोधन भएका विषयलाई मिलाएर अन्तिम रूप दिने बताए। उपभोक्तालाई विद्युतीय भुक्तानीमा 10% मूल्य अभिवृद्धि कर भ्याट फिर्ता दिने प्रक्रिया सुरु भएको छ। आन्तरिक राजस्व विभागले भ्याट फिर्ताको प्रक्रिया सुरु गरेको हो।
हामी अहिले आन्तरिक राजस्व विभागमा छौँ, जहाँ हामी सूचना माग्न आएका थियौँ, तर हामीलाई क्यामेरा छिराउन निषेध गरियो र उनीहरूको जवाब यस्तो छ।
त डी साहबले नदिने भनेपछि मैले दिने भएन नि त। डी साहबलाई सोध्नु बाइटको कुरा होइन। अब डी साहबले मलाई नदिने भन्नुभएको छ।
उहाँले नदिने नै भन्नुभयो र? उपभोक्तालाई विद्युतीय भुक्तानीमा 10% भ्याट फिर्ता दिने राजस्व विभागको कदम सकारात्मक छ, तर डेबिट र क्रेडिट कार्डबाट भुक्तानी गरेका उपभोक्तालाई भने विभागले नदिने बताएको छ। पूर्व महालेखा परीक्षक सुखदेव भट्टराईले डेबिट र क्रेडिट कार्ड पनि विद्युतीय भुक्तानी प्रणाली भएका कारण यसलाई लागू गर्नुपर्ने बताए।
यो सिस्टमबाट चाहिँ नि भ्याट पेमेन्ट गर्दाखेरि यसरी राजस्व जम्मा गर्दाखेरि चाहिँ नि ई सेवाबाट चाहिँ नि उ गर्दा उसले जुन छुट सुविधा दिन्छु भनेर नि सरकारले घोषणा गरेको थियो। अहिले यसको कार्यान्वयन पाटो त्यति सफल रूपमा भएको देखिँदैन।
डेबिट र क्रेडिट कार्डबाट भुक्तानी गर्दा उपभोक्तालाई छुट दिन किन नमिल्ने भन्ने प्रश्नमा आन्तरिक राजस्व विभागका कर्मचारीले जवाफ दिन अस्वीकार गरे।
अब सूचना चाहिएको कुरा चाहिँ अब इन्टरभ्यू चाहिँ नदिने भन्ने खालको कुरा भएको छ भनेर भन्नुभयो मलाई।
मन्त्रालयबाट त्यस्तो कुरा
मन्त्रालयबाट त्यस्तो कुरा भएको छ। मैले बुझेँ कि अब डी साहबले नदिए भनेपछि त मैले चाहिँ दिन भएन नि त।
डेबिट र क्रेडिट कार्डबाट भुक्तानी गरेका उपभोक्ताले भ्याट फिर्ता नपाउने राजस्व विभागको नियम भने विभेदपूर्ण मात्रै छैन, यी पेमेन्टको काम गर्ने कुनै एउटा निजी कम्पनीलाई फाइदा पुग्ने खालको पनि छ। यो आन्तरिक राजस्व विभागमा एकजना महानिर्देशक सहित दर्जनौं निर्देशकहरू छन्, तर हामीले उनीहरूसँग सूचना माग्न यहाँ आउँदाखेरि उनीहरू सूचना दिन मानिरहेका छैनन्। संविधानमा नै आम नागरिकले सूचना पाउने अधिकारलाई समावेश गरिएको छ, तर यो आन्तरिक राजस्व विभागमा सञ्चार माध्यमहरूलाई समेत सूचना दिइँदैन भने आम नागरिकले सूचना कसरी पाउने? क्यामेरामा प्रभात थापाको साथमा सरोज पौडेल, काठमाडौँ।
प्रभा, अहिले भ्रमण वर्ष 2020 को पहिलो महिनामा छौँ हामी र केन्द्र सरकारले लिएको लक्ष्य 20 लाख पर्यटक भित्र्याउने लक्ष्यलाई प्रदेश र स्थानीय सरकारले पनि आआफ्नो तर्फबाट सहयोग कसरी गर्न सकिन्छ भनेर त्यसतर्फ अग्रसर भइरहेका छन्।
हो गौतम, र स्थानीय तहले आफआफ्नो जिल्लामा के के रहेको छ त्यसको चाहिँ विकास गर्न थालेका छन् भने यता नेपालगञ्जबाट पनि त्यस्तै खबर आएको छ, जहाँ वाटर पार्कलाई चाहिँ बाह्य तथा आन्तरिक पर्यटक कसरी भित्राउने भन्ने उद्देश्यका साथ चाहिँ अहिले विकास गर्न लागि छ। र यसै सम्बन्धी खबर अब विस्तृतमा। नेपालगञ्जको वाटर पार्कलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न थालिएको छ। आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने उद्देश्यले वाटर पार्कको विकास गर्न थालिएको हो।
वाटर पार्कको विकासमा नेपालगञ्ज उपमहानगरपालिका र नगर विकास समिति जुटेका हुन्। नेपालगञ्ज उपमहानगरपालिकाभित्र रहेको वाटर पार्कमा हाल तलाउ संरक्षणका लागि पर्खाल, रेलिङ र तलाउको चारैतिर सडक विस्तारको काम भइरहेको छ। वाटर पार्क तलाउको बीच भागमा खाजा घर निर्माण गर्नेदेखि अन्य भौतिक संरचना बनाउन नेपालगञ्ज उपमहानगरपालिकाले योजना अघि सारेको छ।
वाटर पार्कलाई व्यवस्थित गर्नको लागि पर्यटकहरू भित्राउन के कस्ता खालका चाहिँ राम्रा राम्रा कामहरू, राम्रो राम्रो योजनाहरू, राम्रो राम्रो कार्यहरू गर्नुपर्छ, हामी त्यसमा लागिरहेका छौँ।
नेपाल भ्रमण वर्षको अवसरमा वाटर पार्कलाई विस्तार गरी आकर्षक बनाउन सके भारतबाट पनि पर्यटक नेपालगञ्ज आउन सक्ने पार्क अवलोकन गर्न पुगेकाहरूको भनाइ छ।
बाहिरबाट विदेशी पर्यटकहरू पनि भित्र्याउन सकियो भने, त्यो खालको चाहिँ एक खालको प्रचार प्रसार भइदियो भने ठाउँ राम्रो छ होइन। अब एरिया पनि धेरै छ।
वर्ष चल्दै गर्दाखेरि अब आउँदै गर्दाखेरि चाहिँ अब यसलाई छिटो छरितो ढङ्गले चाहिँ अब पुनर्निर्माण गरेर अथवा यसलाई कसरी हुन्छ पर्यटकीय एउटा चाहिँ आकर्षकको एउटा चाहिँ केन्द्रबिन्दु बनाएर होइन, यसलाई चाहिँ चाँडोभन्दा चाँडो यो काम सकियो भने चाहिँ अब ठिकै होला।
वाटर पार्कको विकासले चाँडै गति लिन सके आन्तरिक तथा बाह्य पर्यटक भित्रने निश्चित छ। यसका लागि सम्बद्ध निकायले वाटर पार्क निर्माणमा ढिलाइ गर्न नहुने आम नागरिकको सुझाव रहेको छ।
सुर्खेतको वीरेन्द्रनगरमा लगाइएको कर्फ्यू हटेपछि जनजीवन सामान्य बन्न थालेको छ। ट्रिपरको ठक्करबाट एक युवाको मृत्यु भएपछि आक्रोशित स्थानीयले प्रदर्शन गर्नुका साथै तोडफोड गर्न थालेपछि जिल्ला प्रशासन कार्यालय सुर्खेतले मंगलबार साँझ 6:30 बजेदेखि बुधबार बिहान 6 बजेसम्म कर्फ्यू लगाएको थियो। बुधबार बिहान कर्फ्यू हटेसँगै जनजीवन सामान्य बन्न थालेको हो। सुरक्षालाई मध्यनजर गर्दै मंगलगढी, एरी चोक र वीरेन्द्र चोकमा बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। मंगलबार ट्रिपरको ठक्करबाट वीरेन्द्रनगरको मुलपानी चोक नजिकै कालीकोट महावै गाउँपालिका 3 सिमखेतका 20 वर्षीय केशर सिंहको घटनास्थलमै ज्यान गएको थियो। भे 1 प 2178 नम्बरको मोटरसाइकलमा सवार उनलाई भे 1 ख 2242 नम्बरको ट्रिपरले किचेको थियो। सोही घटनालाई लिएर वीरेन्द्रनगर तनावपूर्ण बनेको थियो। अब पालो एभिन्युज एट बिजनेसको।
नेपालमा प्रयोग हुने धान, मकै र भटमास लगायतका कृषिजन्य सामग्रीको करिब 70% अन्य मुलुकबाट आयात हुने गरेको छ। तीमध्ये अधिकांश भारतबाट आयात हुने गरेको हो। नेपालमा धान उत्पादनमा कमी भएपछि भारतबाट आयात लगातार बढ्दै गएको छ। तर पछिल्लो समय आयातको परिणामलाई कम गर्न नेपाल कृषि अनुसन्धान परिषदले अनुसन्धान थालेको छ।
नेपाल कृषि अनुसन्धान परिषदले गर्ने कार्यको 60% कार्य केन्द्रीय व्यवस्थापनले नेपाल राष्ट्रले खोजेको समस्या, नेपाल राष्ट्रले भोगेको समस्या र नेपाली किसानले भोगेको समस्यामा मात्रै कृषि अनुसन्धान गर्ने ठुलो स्केलका समस्याहरूमा भनेर एक प्रकारले एउटा त्यो नीति बनाएको छ।
भारतबाट मसिनो चामलको आयात सबैभन्दा बढी छ। परिषदले छोटो समयमै धेरै उत्पादन गर्न सक्ने मसिनो धानको जातिबारे अनुसन्धान थाल्ने भएको छ। यसैगरी भारतबाट करिब 70% आयात हुने मकैको प्रजातिलाई पनि पहिचान गरी छोटो समयमै बढी उत्पादन गर्ने प्रजातिको विकास गरिनेछ।
मकैको कुरामा भन्नुहुन्छ भने पहिलो बढी उत्पादन दिने हाइब्रिड वर्णशङ्कर जातको मकैहरू हामीले उत्पादन गर्ने। दोस्रो मकैको दाना जुन कुखुराको दानाको लागि अरू गाईबस्तुको दानाको लागि प्रयोग हुने मकैका जातहरू जुन व्यापक रूपमा भारतबाट आयात भइरहेछ त्यसलाई विस्थापन गर्नको लागि त्यस्ता जातहरू, त्यस्ता प्रविधिहरू निकाल्न हामीले बढी फोकस गर्ने।
धान, मकै, भटमास लगायतका खाद्यान्नका लागि नेपालको हावापानी उपयुक्त भए पनि बिउ, बिजन, मल र जनशक्ति अभावका कारण कृषि उत्पादन लगातार घट्दो छ। कृषि उत्पादन बढाउनका लागि दर्जनौं परियोजनाको घोषणा गरिए पनि लक्षित समूहले लाभ पाउन सकेका छैनन्, जसका कारण कृषि प्रधान देश नारामा मात्रै सीमित भएको छ।
कृषि अनुसन्धानमा दक्ष जनशक्तिको अभाव हुँदाखेरि नेपालमा उत्पादनमा कमी देखिएको छ। यही नयाँ अनुसन्धान गर्ने र नेपालमै उत्पादन गर्ने हो भने भारतबाट आयात हुने कृषिजन्य सामग्री न्यूनीकरण हुने अवस्था देखिन्छ। एभिन्युज खबरका लागि सहकर्मी दीपक कार्कीका साथ नवीन पाण्डे, सुनसरी।
अब पालो एभिन्युज एट स्पोर्ट्सको।
नेपाली राष्ट्रिय महिला भलिबल टिमकी प्रमुख खेलाडी तथा स्पाइकर प्रतिभा माली घुँडाको चोटको कारण करिब एक वर्ष कोर्ट बाहिर रहने भएकी छिन्।
एमआरआईको रिपोर्टसँगै उनको बायाँ घुँडामा लागेको चोटको शल्यक्रिया गर्नुपर्ने डाक्टर प्रज्वलमान श्रेष्ठको नेतृत्वमा रहेको चिकित्सकको टोलीले बताएको छ। घुँडामा एसिएलसँगै सिरियस इन्जुरी रहेको र शल्यक्रिया गर्नुपर्ने भएको हो। रगत जामेको र सुन्निएको कारण अब 2-3 दिनमा शल्यक्रिया गरिने प्रतिभाले एभिन्युज खबरलाई बताइन्।
अब हिजो एमआरआईको रिपोर्ट आयो अनि डक्टरहरूले चाहिँ मेरो एसिएल, मेनिस्कस र कोल्याट्रल लिगामेन्टमा प्रब्लम देखाउनु भयो छ भन्नुभएको छ। अब त्यसलाई नै अपरेट गर्नुपर्ने छ। त्यो इन्जुरी बेलामा ब्लड जमेको भएर अहिले नै त्यो ब्लड जम्दा जम्दै चाहिँ अपरेसन गऱ्यो भने झन् अपरेसनपछि त्यो जुन घाउ छ त्यो हिल हुन टाइम लाग्ने भएर त्यो ब्लड जमेको गइसकेपछि चाहिँ अनि अपरेसन गर्ने कुरा भएको छ।
शल्यक्रिया पश्चात घुँडा ठिक हुन र कोर्टमा फर्कन करिब 1 वर्ष लाग्ने चिकित्सकले बताएको प्रतिभा बताउँछिन्।
अपरेसन गरिसकेपछि 3 मन्थ्स पछि चाहिँ बल्ल नि फोल्ड गर्न सक्छु जस्तो कुरा गर्नुभयो र गेम खेलेपछि गेम खेल्नलाई चाहिँ फर्स्टमा फुल्ली रिकभर भएर अनि मात्रै खेल्न सजेस्ट गर्नुभएको छ। अब किनभने यो लिगामेन्टको प्रब्लम भएको भएर छिटो नै अलिकति सक्न बित्तिकै खेल्न सक्न बित्तिकै सुरु गऱ्यो भने चाहिँ पछिसम्म गाह्रो हुने यस्तो भएको भएर पुरै निको भयो हुन चाहिँ अबाउट 1 इयर जस्तै लाग्छ होला भन्नुभयो।
आरबीबी एनबीए राष्ट्रिय क्लब च्याम्पियनसिपको फाइनलमा एपीएफ विरुद्ध स्पाइक गरेर ल्यान्ड हुने क्रममा उनलाई चोट लागेको थियो। तत्कालै नजिकै रहेको ब्लू क्रस हस्पिटलमा उनलाई पुर्याइएको थियो र शुक्रबारबाटै उपचार सुरु भएको थियो। नेपाल भलिबल संघले पदाधिकारीहरूबाट रकम सङ्कलन गरी 1 लाख उपचार खर्च उपलब्ध गराइसकेको र अब लाग्ने सम्पूर्ण खर्च संघले नै बेहोर्ने महासचिव जितेन्द्र बहादुर चन्दले एभिन्युज खबरलाई बताएका छन्। प्रतिभा राष्ट्रिय टिमकी प्रमुख खेलाडी, प्रमुख स्पाइकर हुन्। भर्खरै सम्पन्न 13औं सागमा नेपालले ऐतिहासिक रजत जित्दा पनि प्रतिभाको प्रदर्शन अब्बल थियो। न्यू डायमन्ड स्पोर्ट्स क्लबकी उनी सबैभन्दा महत्त्वपूर्ण खेलाडी हुन्। उनकै प्रदर्शनमा न्यू डायमन्डको नतिजा भर पर्छ भन्दा फरक नपर्ला। यिनै प्रतिभाशाली प्रतिभा करिब 1 वर्ष कोर्ट बाहिर रहने भएकी छिन्। यो नेपाली भलिबलकै लागि दुखद खबर हो। सङ्कटा क्लबलाई 3-0 को शानदार नतिजामा पराजित गर्दै मनाङ मर्स्याङदी क्लब कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिगमा दोस्रो स्थानमा रहेको मच्छिन्द्र जतिकै समान 19 अङ्क जोड्न सफल भएको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार भएको खेलमा मनाङले सङ्कटालाई कुनै पनि मौका दिएन र एकपक्षीय खेलमा मनाङले सहज जित निकालेको छ। खेलको 7औं मिनेटमा अन्जन विष्टको प्रहार डिफ्लेक्ट भए पनि निशान लिम्बूको प्रहारलाई सङ्कटाका किपर विनय श्रेष्ठले बचाएका थिए। 20औं मिनेटमा मनाङका विमल राणाको प्रहारलाई किपर विनयले मिस गरे पनि विष्णु सुनारले गोल लाइन नजिकैबाट बचाउँदा मनाङले अग्रता लिने अर्को मौका चुकाएको थियो। 42औं मिनेटमा भने मनाङले अग्रता कायम गर्यो। लुइस भिडालको क्रसमा अन्जन विष्टको हेडरलाई सङ्कटाका अमित तामाङले आफ्नै गोल पोस्टमा गोल गरे र यही आत्मघाती गोलमा मनाङले अग्रता कायम गर्यो। पहिलो गोल गरेर गोल लाइनबाट बल चलाए लगत्तै मनाङले अग्रता दुगुना गर्यो। लामो पासमा डिफेन्डर रोमन लिम्बूको गल्तीमा अन्जन विष्टले किपरसँगको 1 भर्सेस 1 मा किपरलाई बिट गर्दै सुन्दर शैलीमा गोल गरे र मनाङले 2-0 को अग्रता कायम गर्यो। पहिलो हाफ 2-0 को नतिजामा सकियो। दोस्रो हाफमा पनि सङ्कटा खेलमा फर्कन सकेन भने निशान लिम्बूले अर्को एक गोल थपे र मनाङ मर्स्याङदीले सङ्कटालाई 3-0 गोल अन्तरले हराएको छ। लिगमा मनाङको अपराजित यात्रा कायमै रहेको छ। यो महत्त्वपूर्ण 3 अङ्क जोड्दा मनाङले लिगको दोस्रो स्थानमा रहेको मच्छिन्द्र जत्तिकै समान 19 अङ्क बनाएको छ र लिगको तेस्रो स्थानमा यथावतै रहेको छ। लिडर नेपाली सेनासँग भने 20 अङ्क रहेको छ। पराजित सङ्कटासँग 12 अङ्क छ र ऊ लिगको 8औं स्थानमा रहेको छ। लिग अन्तर्गत बिहिबार 2 खेलहरू सञ्चालन हुनेछन्।
अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। प्रकृति संरक्षण भनेको केही मानिसका लागि मात्र गरिने होइन, पृथ्वीका सबै सदस्यका लागि हो। प्रकृतिसँगै रमाइलो। बागमती सफाई। धेरै बालबालिकाले जाडो बिदाको सदुपयोग प्रकृतिका बारेमा बुझ्दै रमाइलो गर्दै गरिरहेका छन्।
यादगार मुभमेन्टहरू राख्नको लागि अनि स्कुलबाट कुनै कुनै कुराहरू अब कुन ठाउँमा कस्तो रहेछ, बाटोघाटो बुझ्न अनि जैविक विविधताहरू बुझ्नको लागि र हाम्रो प्रकृति दृश्यहरूमा के कस्ता कमी छन्, कुन ठाउँलाई कसरी सुरक्षा राख्न पर्ने रहेछ, कुन कुन ठाउँमा अलि मुख्य विषयमा टोकेर तिनीहरू ठाउँहरूलाई यस्तै घुमघाम गर्ने अनि पर्यटकीय क्षेत्र बनाउनु पर्ने रहेछ, त्यस्तै विषयहरूमा अब जानियो।
पूजा जस्तै दाङ जिल्लामा पूर्व पश्चिम राजमार्गदेखि 1.4 किलोमिटर उत्तरमा पर्ने जखेरा तालमा आउने बालबालिकाले यहाँको सौन्दर्यता मात्र होइन, जैविक विविधताको अनुपम नमुना पनि हेर्न पाउँछन्। लमही नगरपालिका वडा नम्बर 3 मा पर्ने यो ताल जखेरा सामुदायिक वन क्षेत्रभित्र पर्छ। वन क्षेत्रका वन्यजन्तु र चराचुरुङ्गीका लागि पानीको पनि मुख्य स्रोत हो जखेरा ताल। चुरेको भुच्छेले गाउँका पुराना ताल सुकेर पशुपालन र कृषि पेसामा समस्या भएपछि मात्र स्थानीय बासिन्दाले यो ताल संरक्षण गरेका हुन्। आकाशे पानी र वन क्षेत्रबाट बग्ने पानी सङ्कलन गर्न चुरे पहाडको फेदमा यो कृत्रिम ताल बन्यो र नाम राखियो जखेरा। थारू भाषामा आकाशे पानी सङ्कलन भएर जम्मा हुने ठाउँलाई जखेरा भनिन्छ।
हामी एउटा स्कुलबाट एजुकेसनल पिकनिक प्रोग्राममा आएको अनि यो जखेरा ताल भन्ने एकदम राम्रो भन्नेको सब साथीहरूले, अनि त्यही भएर सरसँग डिसिजन लिएर यहाँ जखेरा तालमा हेर्न घुम्न आएको।
वन सबै यो मन्दिर सबै गइयो अनि नदीहरू देखियो, मन्दिरहरू अनि यो ठाउँका मानिसहरू कसरी बस्दो रहेछन् सबै देखियो।
साथीहरूसँग घुम्दा रमाइलो हुँदो रहेछ होइन, एउटा त्यस्तै त हो नि। सुनेको भन्दा देखेको एकदम राम्रो लाग्यो, यस्तो रहेछ है भन्थेँ होइन, अब यहाँ आएर हेऱ्यो ताल पनि ठुलो रहेछ।
घुम्यो भने ठाउँको बारेमा थाहा हुँदो रहेछ अनि यस्तो सबै ठाउँ कहाँ छ के छ अनि त्यो ठाउँको बारेमा नलेज लिने, त्यो ठाउँको मान्छेहरू कसरी बस्छ के गर्छ सबै थाहा हुन्छ।
बागमती सफाई अभियानले धेरैलाई नदी सरसफाईसँग जोडे पनि नदी नाला फोहोर गर्नेको संख्या अझै पनि घटेको छैन।
बागमती नदीसँगै जोडिएको छ काठमाडौँ त्रिपुरेश्वरको विश्वनिकेतन स्कुल। बागमती सफाई अभियानको 350औं हप्ता पुगेको उपलक्ष्यमा स्कुलका विद्यार्थीहरू पनि नदी सफाई गर्न पुगेका थिए।
प्लास्टिकहरू यस्तो यो लगाएर पुरानो जुत्ताहरू त्यस्तोहरू सबै फालिने, बोराहरू नचाहिने बोराहरू, यो विभिन्न फोहोरहरू चाहिँ रेस्टुरेन्टहरूको, होटलहरूको, यस्तो विभिन्न कल कारखानाहरूको फोहोरहरू ल्याएर फालेको देखियो होइन।
त्यो दिन उनीहरूसँगै विभिन्न सङ्घ संस्था र सरकारका कर्मचारी पनि नदी किनारको सफाईका लागि आएका थिए। बागमती पहिलाको भन्दा धेरै सफा छ, तर फोहोर गर्ने क्रम भने रोकिएको छैन।
मानिसहरूलाई हामीले यति भन्नुपर्छ कि यो सफा हामीले नै गर्नुपर्छ, त हामीले सफा नै गर्नुपर्छ भने हामी किन फोहोर गर्ने? हामी पहिला फोहोरै नगरौँ, हामीले सफा गर्नुपर्ने पनि स्थिति आउँदैनन्।
2070 साल जेठ 5 गतेबाट सुरु गरिएको यो अभियानलाई अझ बढी सशक्त बनाउन सम्बन्धित वडा कार्यालयलाई नै जिम्मा दिइएको छ।
जनताको घर दैलोमै गएर जहाँ फोहोर निस्किन्छ त्यो फोहोरलाई चाहिँ बढीभन्दा बढी न्यून गर्ने त्यो कार्यक्रमतिर चाहिँ हामीले बढी टार्गेट गरेर यो आजको जुन 350 हप्तामा यो 11 नम्बर वडालाई काठमाडौँ महानगर वडा परिषदलाई जिम्मेवारी दिएर उहाँहरूलाई सहकार्य गरेर अब चाहिँ यस्तो काम चाहिँ हामीले सुरुवात गरेका छौँ।
त्यो दिनको सरसफाईबाट काठमाडौँको 11 नम्बर वडा भई बग्ने बागमती किनारबाट 5 टन फोहोर निकालिएको थियो।
नदी संरक्षण गरौँ।
अब चाहिँ आवश्यक छ फोहोर गर्नेहरूको सोच फेर्ने अभियानको। हस्, आजलाई यति नै। नयाँ पुस्ता हेर्नुभएकोमा धेरै धन्यवाद। हामीसँग फेसबुक र युट्युबमा पनि जोडिनुहोला। अहिलेलाई बाई।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।
नमस्कार।